उहाँ हुनुहुन्छ वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी। उमेरले करिब 98 वर्ष उहाँ पुगिसक्नु भएको छ। पुराना नेता डाक्टर केशरजङ रायमाझीको सामिप्यतामा रहेर समकक्षी राजनीति गर्नुभएका कृष्णप्रसाद भण्डारी, जसको कानुनी फर्मबाट नेपालको सर्वोच्च अदालतमा 4 जना प्रधान न्यायाधीश भइसकेका छन् भने एकजना प्रधानमन्त्री पनि भइसक्नु भएको छ। लोकेन्द्र बहादुर चन्दले उहाँको कानुनी फर्मबाटै
फेरि सुभाष नेमाङ पनि हो।
आफ्नो कार्यक्षेत्र प्रारम्भ गर्नुभएको थियो। त्यस्तै पूर्व सभामुख सुभाष नेम्बाङ पनि उहाँको कानुनी फर्मबाटै अगाडि बढ्नुभएको थियो। एउटा सिँगै इतिहासको धरोहर हुनुहुन्छ कृष्णप्रसाद भण्डारी। उहाँ जिउँदो इतिहास पनि हो। उहाँले राणाकाल, पञ्चायतकाल, बहुदलीय व्यवस्थाकाल र अहिलेको प्रस्तावित गणतन्त्र चारवटै व्यवस्थाहरूलाई उहाँले नजिकबाट देख्नु भएको छ। आज म उहाँ 98 वर्षीय वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीसँग म कुराकानी गर्न गइरहेको छु। कुरा कहाँबाट प्रारम्भ गरौँ भने तपाईँको राजनीतिक जीवनबाटै कुरा प्रारम्भ गरौँ, त्यसपछि वर्तमानमा आउला। तपाईँको राजनीतिक जीवन कसरी प्रारम्भ भयो, कसरी कम्युनिस्ट पार्टीमा लाग्नुभयो, त्यहाँबाट सुरु गरौँ।
पहिले म सबभन्दा जरुरी के छ भने म आज एउटा कोटेसन तपाईँ पेस गर्छु शेखरको। शेखर भनेको अहिले संयुक्त सरकारको एउटा ठुलो नेता हो, हुँदैन नेता हो। उसको उक्ति चाहिँ भने आज देश के हालतमा छ त्यो हेर्नु पर्यो हामीले। देशको हालत के भन्छ हेर्नु, शेखरको कुरा तपाईँलाई म पढेर सुनाउँछु है। जनतामा आशा र विश्वास जगाउने काम गर्नुको सट्टा हुँदैन ओली नेतृत्वको सरकारले जनतालाई नै भड्काउने काम गरेको सरकारले शान्त जनतालाई बेला बेलामा ढुङ्गा हानेर असन्तुष्ट जनतालाई उत्तेजित गरेको। यो वास्तवमा अहिले जुन देशलाई स्वाहा परिरहेको छ, तपाईँले स्वाहा भएर त्यो पछि भन्छु, अहिले तपाईँ सोधे अनुसार चाहिँ भन्नुहोस्। हेर्नुहोस्, म सामान्य रूपमा चाहिँ नि बनारसमा हुर्केको मान्छे, गान्धीको पछि लागेको। 2007 सालमा क्रान्तिमा भाग लियो, त्यहाँ 11 जना मान्छे मरियो। त्यो मारिएपछि मैले गान्धी छोडेर अनि के अरे उग्रवादी भएँ, मैले बन्दुकधारी भएँ। त्यो सानो म कम्युनिस्ट किन भएँ भन्दाखेरि तपाईँको 8 सालमा हामीहरूले कपडा काण्ड बचायौँ। त्यो कपडा काण्डको फल के भइदियो भन्दाखेरि विराटनगर, वीरगन्ज नेपालको ठुल्ठुलो अस्पताल बन्यो। ती व्यापारीहरूले चन्दा दिए, त्यो बनाए। त्यहाँ गणेश मानजीको व्यवहार हामीले हेऱ्यौँ कि गणेश मानजी जो हामी जो गरिब मान्छेलाई हेर्ने, उनी धनी मान्छे चाहिँ लागेको देखेँ। त्यहीँबाट चाहिँ काङ्ग्रेस चाहिँ धनीको हो भनेको म कम्युनिस्ट भएको हो, हुँदैन। त्यहीँबाट 8 सालदेखि नै
तपाईँ 8 सालदेखि कम्युनिस्ट बन्नुभयो,
कम्युनिस्ट भएको कारण त्यो हो।
तर तपाईँ कम्युनिस्ट पार्टी बन्दाको समयमा त मातृका प्रसाद कोइरालाले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो नि, त्यसलाई कसरी हेर्नुभयो?
यसो यसो प्रतिबन्ध भए तापनि सबै चालु थियो, गोप्य थियो। देखारमा त किसान पार्टी थियो, हेर्नु राम्ररी सभा अध्यक्ष बनाइएको थियो देखाउनलाई, तर भित्री जाने कम्युनिस्ट थियो। सदस्यमा पनि भइसक्यो, सदस्यमा 9 सालमा पनि भएको हो, हुँदैन।
9 सालमा तपाईँले कम्युनिस्ट पार्टीको सदस्यता 9 सालमा लिनुभयो।
हो हो, तर कम्युनिस्ट विचारधारा मुख्य हो, हुँदैन।
तपाईँ जो अब प्रारम्भदेखि नै तपाईँ चाहिँ के भन्दा अब 7 सालको राणा विरोधी क्रान्तिदेखि त्यसपछि तपाईँ कम्युनिस्ट पार्टीतर्फ लाग्नुभयो। जस्तो कम्युनिस्ट पार्टीभित्र टुटफुट विभाजन अब धेरै कुराहरू आए। तपाईँ त धेरै लामो समय केशरजङ रायमाझीसँग रहनुभयो। केशरजङ रायमाझीलाई तपाईँले कसरी लिनुहुन्छ?
हेर्नुहोस्, म भन्दैछु त्यसको सिद्धान्त के भनिरहेको छ नि, यो दरभङ्गा काङ्ग्रेसमा म पनि गएँ, हुँदैन, प्लेनमा पनि गएँ, हुँदैन।
दरभङ्गा प्लेनमा तपाईँ पनि जानुभयो।
त्यहाँ मैले के देखेँ, कुनै चाहिँ नेता बन्दुक लिएर डेरेलाई काट्नुपर्छ भन्ने, हुँदैन। पुष्पलालहरूले के भने भन्दाखेरि हामी काङ्ग्रेससँग मिलेर क्रान्ति गर्नुपर्छ भने, हुँदैन। तुलसीलालले के भन्यो भने उसले त्यहाँनिर चिनको उदाहरण दियो। चिनमा कम्युनिस्टहरू लडे, जित्ने अवस्थामा के अरे कम्युनिस्टको फौज आयो, ती कम्युनिस्टहरू मारिदियो, नाम आफूले कमायो, हामीले जित्यो भनिकन। त्यो हालत हुन्छ भने चाहिँ बहुत दोधारो कुरा आयो, हुँदैन। त्यसपछि दोधारो कुनै निर्णय भएन, तीन विचार तीन धारामा टुङ्गियो। म रौतहटमा आएँ, हुँदैन, रौतहटमा आएँ। मैले हाम्रो कम्युनिस्टको के हालत छ भने घुमेँ।
कम्युनिस्ट डरले थरथर काँपे। विश्वबहादुरको घरमा गएँ, उसको स्वास्नीले विश्वलाई गाली गर्यो,
ए विष्णुबहादुर मानन्धरको घरमा गएको उहाँको श्रीमतीले गाली गर्नुभयो।
गाली गर्यो। लीला प्रसाद उपाध्याय पनि धेरै राम्रो कम्युनिस्ट हो, उसो छोरीले पनि बाउलाई गाली गर्यो। अनि म गएँ बैरी, उनीहरू सबै बैरगियामा बसेका थिए, बैरगियामा गएँ, मैले हेरेँ त्यो यो क्रान्ति त्यो कसको बलबाट गर्नुहुन्छ? जनता पहेँलो भइसके, जनता सक्दैनन्, तपाईँले जनतालाई साथ दिँदैन, घर पनि बिग्रियो। किन अब स्वास्नीले गाली गर्न थाले, छोरीले गाली गर्न थाल्यो, हुन गर्न थाल्यो। त्यसैले हामी जसरी भए पनि भित्रै जानुपर्छ, यो हाम्रो निर्णय थियो। त्यो निर्णयअनुसार के गरियो त भनेर निर्णय गर्दाखेरि हाम्रो चाहिँ नि फरमान भन्ने मेरो गाउँको सांसद मान्य थियो, त्यसलाई चाहिँ बर्गियामा राख्ने, त्यसो सारा खर्च मैले तिर्ने हुँदैन, किन मेरो गाउँको घरमा पनि मैले खर्च गर्ने, ऊ चुपचाप बस्ने, जो सही सही कुरा चाहिँ नि उसको मार्फत गराउने। हामी त अब भित्र बस्ने भइहाल्यो, भित्र बसेर हामीले चाकरी फाकरी सबै गर्नुपर्ने हुन्छ होइन। हामीले त्यही निर्णय गऱ्यौँ होइन, उसलाई राख्यौँ सत्य कुरा बोल्नलाई, राम्रो कुरा बोल्नलाई। अब हामी त एक दलाल भयो भने चाकरीबाज भएन। अनि के विश्वबहादुर जनकपुर आउनुभयो, अरू खजान्चीहरू पनि माफी मागे आए। अनि आएपछि यहाँ काठमाडौँ आइसकेपछि त हामीलाई अघि नै केशव चाहिँ राजाको पक्षमा थिए। हामीले सोच्यौँ कि हामीलाई छाता चाहिन्छ, त्यसैले केशव चाहिँ रायमाझी सानो गरेँ। तर आज म के देख्छु भन्दाखेरि रायमाझी एकदम ठिक थियो। किन ठिक थियो भन्दाखेरि म 60मा चिन गएँ। माओ सेतुङले के भन्यो भन्दाखेरि तिम्रो देशमा राजा चाहिन्छ, हेर्नुहोस् चाहिन्छ भने माओ सेतुङले भन्यो। र त्यसैले हाम्रो पार्टीले जहिले पनि आजसम्म पनि कन्स्टिट्युसनल मोनार्की भनेको छ। आज पनि हाम्रो आज पनि जो के संयुक्त छ, कायम छ भन्दाखेरि हाम्रो पार्टीले त्यही लाइन ल्याएको छ। राजालाई हटाउने होइन, गणतन्त्र होइन। हाम्रो तपाईँ अरू पनि भन्दैछु, रामराजा प्रसाद सिंह चाहिँ पटनामा हाम्रो एग्रिमेन्ट हो,
ए रामराजा प्रसाद सिंह के विषयमा एग्रिमेन्ट भयो?
त्यो पनि एग्रिमेन्ट हो। माने प्रजातन्त्र बनाउने, देश सुधार गर्ने। त्यसमा विवाद के आयो भने रामराजा प्रसादले गणतन्त्र भन्यो, हामीले होइन, नेपालमा गणतन्त्र चल्दैन, हुँदैन, हामीले राजाकै सहारामा हिँड्नुपर्छ भनी त्यो कुरामा हामी मतभेद भयो हाम्रो। अरू हामी काम गर्ने विषयमा चाहिँ सल्लाह भएको छ।
भनेपछि त रायमाझीले लिएको लाइन त ठिक रहेछ त, अहिले गणतन्त्र त चल्न सकेन।
एकदम ठिक, एकदम ठिक। रायमाझीलाई रायमाझी अति व्यवहारिक मान्छे। तपाईँ एउटै भन्छु, आज हेर्नु हाम्रा नेताहरू धनाढ्य काम धनायो, उद्योग गरे, व्यवसाय गरे। आज जति ठुल्ठुला नेता, प्रसिद्ध नेता बनाउँदाहरू के काम गरे, धनाढ्य छन्, कारमा छन्।
तपाईँको दृष्टिकोणमा यिनीहरू कसरी धनाढ्य भए यो कम्युनिस्ट पार्टीका नेता भन्नेहरू?
त्यो पनि भन्छु, रायमाझी धनिक मान्छे, जस्तै विश्वास पनि धनिक मान्छे हुँदैन। रायमाझीले आफ्नो खर्च पार्टी चलाउने, यिनले जनता ठगेर खाने होइन, जनताले ठग्ने। र आज तपाईँ खुब राम्रो मिडिया मान्छे त खुब राम्रो अनुसार आज वास्तवमा भने एउटा नेता प्रिय नेता भने हामी पहिले के भन्छ, पुष्पलाल, विश्वबहादुर, गणेशमान, विश्व भन्छौँ। आज एउटा पनि जनप्रिय मान्छे देखाइँदैन। आज नेता होइनन्, देशद्रोही भएको छन्, गणतन्त्रको नेता होइनन्, लुटतन्त्रको नेता भएको छन्। हेर्नुहोस् आज एउटा पनि हाम्रो त्यसबाट काङ्ग्रेस र कम्युनिस्टहरू बिचरा खान पाउँदैन थिए, तर गाउँमा जान्थे, स्कुल खोल्थे, सडक बनाउँथे, जनताको दुःखमा हेर्थे, झगडा मिलाउँथे भने आज यी गाउँमा जान्छन्, कुनै झगडा काम गर्छ। त्यसैले आज म के भन्छु भने गणतन्त्रको नाममा लोकतन्त्र गर्ने व्यक्तिहरूको जमघट, त्यो जमघट स्वाभाविक के एउटा उखान वर्ष सेपरेट फरक हुन्छ। तपाईँ पनि लुट्ने मान्छे, नेता पनि लुट्ने मान्छे, मेल हुँदैन। त्यसै धेरै बढिया छ।
ए भनेपछि यो लुट्ने लुट्ने बिचको गठबन्धन हो अहिलेको।
हो, वर्ष सेम फरक हुन्छ। लुट्ने मान्छेहरू सङ्गठन हो यो, राजनीतिक पार्टी होइन,
ए यो अहिलेको राजनीतिक पार्टी होइन, लुट्ने मान्छेहरूको सङ्गठन हो यो।
होइन, हो, लुट्ने मान्छेको सङ्गठन हो यो अहिले, बुझ्दैन। अब तपाईँ गाउँहरू जानुहोस्, कहीँ पनि जानुहोस्, वार्डदेखि लिएर भर्सा उत्रिन्छ, जनताले उत्रिन सताएका छन्, लुटेका छन्। अब जनता कहाँ जाने त? आज पनि आउँछ, कहाँ जाने? कहीँ त उठ गर्ने भयो। त्यसैले राजतन्त्र नै चाहिन्छ भने आवाज धेरै अघि चलेको थियो। त्यसैले आजको जनता 80% जनता गएर राजा पक्षमा छन्। मलाई एउटा ठुलो मेरो साथीले के भन्यो भने भण्डारीजी ज्ञान सरकार ठिक होइन, तर 100वटा चोर राजाभन्दा एउटा बेठिक राजालाई मान्नुपर्छ हामीले, हो कि होइन?
यो 100वटा अहिलेका चोर ठगहरूभन्दा बरु एउटै बेठिक राजा मान्न चाहिँ ठिक।
हो, एउटै व्यक्तिले मान्नुभयो होइन, ऊ पनि ठिक होइन, त्यो कति राम्रो कुरा छ। त्यसैले हामीले चुन्नुपर्ने हुन्छ। आज तपाईँ एउटा जति जनताको उभार देख्नुभयो नि, उभार देख्नुभयो, के ती दलाल हुन्, ती लोकतन्त्र लागेका मान्छे हुन्, त्यो शुद्ध मान्छे। किन त्रास, सेकेन्डको कुरा त्रास, हाहाकार, बस्न सकिन्छ, कोही उन्नति गर्न सकिन्छ, अरू आफ्नो विकास भन्छन्, के को विकास? मान्छे जनताले खान पाएको छैन, के हो विकास? अरुणाले भनेको विकास होइन, खाना। पहिले जनतालाई खुसी पार्नु भने पऱ्यो नि, यिनले जनतालाई होइन, जनतालाई गरेको नामबाट, विकासको नामबाट यी चाहिँ नि धनी भएको थिए। म त अझै भन्छु, जुन नेताहरूलाई हामीले खुवायौँ, हामी वकिलले खुवायौँ, मद्दत गऱ्यौँ, आज ती नेताहरू पजेरोमा चल्छन्, ठुलो ठुलो गरेर। एउटा पनि नेताहरू बनाउँदा गरिब देखाइदिनुहोस्। अब तपाईँ एउटै उदाहरण दिन्छु, हाम्रो पहिलेका नेताहरू कस्ता थिए, कार्यकर्ता कस्ता थिए भने 18 सालमा म बनारस गएँ, पुष्पलालसँग भेट भने, पुष्पलाल त भेट भएन, तर 7-8 जना कम्युनिस्टहरू बसिरहेको थिए, त्यसमा कमल कोइराला पनि थियो। उनीहरूले के भन्यो भने भट्टाजी खानै पाइएन,
ए कमल कोइरालाजीले भन्नुभयो।
खानै पाइएन। 15 साल कमल कोइराला माफी मागेर यहाँ आएँ। मैले किन आउनुभयो भन्दाखेरि के गर्ने, खानै पाइएन भन्दाखेरि हाम्रा वर्करहरू त्यो मान्छे नि भोका नाङ्गा थिए, आज यी अरबपति कसरी भए भन्दाखेरि यिनको एउटै भने जनता ठगेका छन्, जनता त्रासमा दिएका छन्, माफियाहरूसँग मिलेका छन्, भ्रष्टाचारसँग मिलेका छन्, धन कमाएका छन्।
भनेपछि यिनीहरू माफिया र तस्करका संरक्षक हुन्।
हो भ्रष्टाचार हो को नायकीहरूसँग मिलेका छन्, उनीहरूको धन खाएर। तपाईँलाई एउटै उदाहरण दिन्छु, जस्तो एउटा पौडेललाई 9 करोड भरोसा गरेको छ अरे, त्यो कर्मचारी 9 करोड खान सक्छ? नदिएर खान सक्छ? मेरो हो होइन, त्यो धेरै एका मैले भन्छु भ्रष्टाचार कति बढायो भन्दाखेरि काठमाडौँ मेडिकल कलेज रामप्रसाद पोखरेलको नेतृत्वमा हामीले च्यारिटीबाट खोल्यौँ। जान्नुहोस् क्या, यी नेता र मन्त्रीहरूलाई हामीले 3 करोड घुस खुवायौँ।
ए यिनीहरूले 3 करोड घुस मागे।
3 करोड पर 1 करोड लाइसेन्स लिँदाखेरि हुँदैन, अरू कहीँ 20 लाख 12 लाख गर्दाखेरि हाम्रो 3 करोड खर्च भयो। हेर, जहाँ लोकनाथ थापा म कति अपराध भएन भने के गर्ने, हामीलाई बाध्य गरे यिनीहरूले घुस खुवाउनलाई।
ए भनेपछि राज्य संयन्त्र नै त्यसरी माफियाहरूको चङ्गुलमा छ।
हो त्यसै गरे। यो 46 सालदेखि जो आयो मफिया तन्त्र आयो, हुँदैन, लोकतन्त्र सुरु भयो, गणतन्त्र झन् गणतन्त्र भएन, झन् लोकतन्त्र सुरु भइदियो, हाहाकार छ जनता। त्यसैले आजको जनता दुखी जनता छन्, ती दुखी जनताको समूहको आवाज हो यो, भिड हो। अब तपाईँ मैले अनुसन्धानको कुरा भन्दैछु, अनुसन्धान जब यिनीहरूले 3 कुनैमा ठाउँ राखेका थिए भने ठिमीबाट आएका जमातलाई जडीबुटी रोक्यो पुलिसले। किन रोक्ने? जब शान्तिप्रिय आइरहेको जनता रोक्ने किन? रोकेन, किन रोक्ने त्यहाँ बाटोमा? यसै बाटोमा पनि त्यसै रोक्यो। अनि भिड अलिक उत्र्यो, गोली चलायो तिनीहरूले, करिब 111 कतिजना गोली लाग्यो। अब त्यहाँ भिड भयो, तोडताड गरे। दोस्रो के घुसपैठी, यसमा घुसपैठी भएको छ।
होइन, अहिले त माओवादीकै वाइसेलले त्यहाँको जो सन्चो त्यो उसको जडीबुटीको त्यो कारखाना थियो त्यसमा आगो लगाएको, माओवादीकै वाइसेलले आगो लगाएको कुरा त अहिले सार्वजनिक भइसक्यो।
हेर्नु अहिले पनि आउनुहोस् न, माओवादी पनि सरकारको सिआइडी हुन्छ नि, हुँदैन र? त्यहाँ घुसहरू हुँदैन, सिआइडीहरू हुन्छ हुँदैन। दोस्रो त गरे कोटेश्वरको घरमा आगो लगाएर पत्रकार मऱ्यो होइन, त्यो घरको बासिन्दा छै छैन, घर छै छैन, घर छ त्यहाँ। अहिले मैले सुन्ने अनुसार गरे अनुसार त्यो घरमा ज्वलनशील वस्तु राखेको थियो। जब अश्रु ग्यास फाल्यो नि, त्यो ग्यासले आगो लाग्यो। कोही हो नि, जब घर छ भने पत्रकार मर्छ, घरबाट मर्दैन, कसरी खाने भयो?
भनेपछि त पूर्व नियोजित थियो।
पूर्व नियोजित हो यिनीहरूको। त्यसैले म के भन्छु भने कि यो घटनालाई स्वतन्त्र निष्पक्ष व्यक्तिद्वारा छानबिन हुनुपर्छ। आज 11 जना गोली लागेका छन्, कसले मार्यो
तर गृहमन्त्रीले त यसको न्यायिक छानबिन समिति नबनाउने भनिसक्नु भने यसलाई कसरी हेर्नुहुन्छ?
भन्छन्, तर हेरिरहनु न्यायिक समिति भन्छन्, तर उही आफ्नै दलाल मान्छे राख्छन्, आफ्नो बिरुवा राख्छन्, स्वतन्त्र राख्दैनन्। कसले उसको कुरा मान्छ त्यही गर्छ। हेरिरहनु होला, त हेर्दै जानु होला। नाम स्वतन्त्र न्यायिक, तर काम दलाल, दलाल समिति हुन्छ। त्यो दलालले निर्णय गर्छ। त्यसै म त के छ भने कि एकदम उच्च कोटिको मान्छे नेपालमा धेरै छन्, ती उच्च कोटिको नेतृत्वमा राख्नुपर्छ। जस्तो उदाहरणको भन्छु, ल केदारलाई राख्नु, केदार उपाध्यायलाई राख्नुहोस्, सक्नुहुन्छ?
अनुप्रेरणा राख्नुहोस्, सक्नुहुन्छ? यी त उच्च पढेको मान्छे होइन, होइन भए त्यहाँ त राख्नुहोस्, सक्नुहुन्छ? यस्ता मान्छे राख्छ नि, राख्दैन। आफ्नो मिदुवाको अध्यक्षतामा यिनीहरूले राख्छ, हेरिरहनु होला तपाईँ र देखाइदिन्छन्। तब एउटा साधारण जनता उत्तेजित कसरी भए? शेखरकै कुरामा होइन नि, कसरी भए? जब उसमाथि अत्याचार भयो अनि उत्तेजित भए, बुझ्दैन? अत्याचारी दोषी हो कि उत्तेजित जनता हो भने आज यत्रो भिड, हजारौँको भिड, के ती दलाल हुन्? लुटतन्त्रका व्यक्ति होइनन्। जनताहरू राहतै छैन अहिले कहीँ। जनताको साथ जनताले कहीँ न कहीँ टेवा त लिनै पऱ्यो नि, होइन? त्यसरी आज अधिकांश जनता चाहिँ राजतन्त्रतिर लागेका छन्।
त्यो जनताको विद्रोह हो।
हो बिरुवा, मैले के भनिरहेको छु भने यो बिरुवा तयार गरे गरे ओली देउबा जब अन्याय र अत्याचार गर्नुहुन्छ भने कहीँ शरण लिएर जानु पऱ्यो नि। त्यसरी जनताले शरणमा पुर्याउने को हो? यिनीहरू भए भयो भएन? जब जनताले अत्याचार गरे, जनताले खाना दिएनन्, जनताले दुःख दिए, जनताको पैसा लुटे, जनताले भ्रष्टाचार गरेर काम गर्न पाएन भने जनता कहाँ जाने? कहीँ त जानै पऱ्यो नि। त्यसरी जनता अहिले चाहिँ राजा पक्षमा छ, तपाईँलाई भनिदिन्छु, त्यो सत्य हो, हुँदैन? ल
अर्को तपाईँ जस्तो 2036 सालको जन्मसङ्ग्रह, 2036 सालको जन्मसङ्ग्रह जसमा तपाईँहरू बहुदलीय व्यवस्थाको पक्षमा प्रचार प्रसार गर्न जानुभयो, तपाईँ र केशरजङ रायमाझीमाथि गोर्खामा आक्रमण गरियो थियो नि, यो घटनालाई कसरी हेर्नु भएको छ?
म तपाईँले के भन्न चाहन्छु नि, हामीहरूलाई दुईवटा दोष लाउँथे, एउटा राजावादी, अर्को चाहिँ संसदवादी भन्थे, बुझ्दैन? यिनीहरू भन्थे। अब हामी प्रचार गर्न गयौँ, मलाई हामीलाई कसले खोज्यो? मसालले।
ए, त्यति बेला मसालले आक्रमण, तपाईँहरूलाई आक्रमण गर्नेमा त बाबुराम भट्टराई र वाचस्पति देवकोटाले नेतृत्व गरेका थिए त्यति बेला।
होइन यो के बासमती देउकोटाको उसको बाबुराम त हामीलाई थाहा छैन, बासोटा हो, बुझ्नु न? उसले गरे भन्दाखेरि त हामीले जन्मस्थानमा जनताको राज हुनुपर्छ भनिकन गयो भने हामीलाई कुटेर मरासोले कुट्यो। एउटा हाम्रो शर्मा चाहिँ घायल भए, त्यो वर्ष भने त बचियो,
त्यो आक्रमण गर्ने मसाल थियो त्यति बेलाको चौथो महाधिवेशन, मोहन विक्रमले नेतृत्व गरेको।
मसाल थियो। हो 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 म
तपाईँहरूमाथि आक्रमण गर्नुको कारण के होला? मोहन विक्रमहरूले बहिष्कारको नारा लिएर
किनभने मलाई कुट्दाखेरि के भन्यो भने के रसियन दलाल रुबल खाइस फिर्ता गर। ती मूर्खहरूलाई थाहा छैन, मैले रुसको 6000 मान्छेहरू पढाएँ, तिनले गरे क्या छ, कुनै पनि काम गरेर देखाइदिनुहोस् न। हामी सोभियत सङ्घलाई स्वर्ग मान्थ्यौँ, हुँदैन? त्यो स्वर्ग मान्ने मान्छे दलाल हुन्छ? के छ धनी, हामी पनि धनी, के कमी छ हामीलाई, हुँदैन? विश्वास पनि धनी, त्यहाँदेखि हामीलाई किन कुटे, हुँदैन? त्यो पनि प्रश्न आउँछ नि, मैले लेखेकै छु, हुँदैन?
तपाईँहरूलाई कुट्नुको कारण के होला?
त्यही रसियन दलाल भनिकन
ए, रुसी दलाल भनेर उनीहरूले तपाईँहरूमाथि आक्रमण गरे
हो, रुबल खाने, रुबल खाने, हुँदैन?
भनेपछि तपाईँहरूमाथि हुन त उनीहरूले अब कम्युनिस्ट क्रान्तिको नारा दिन्थे, जस्तो तपाईँहरूमाथि आक्रमण गर्ने अमेरिकनहरूले चलाएका कम्युनिस्ट ब्यानरका उग्रवादी त होइनन्।
एउटा कुरा भनौँ तपाईँलाई, त्यो पनि भनौँ, मनमोहन अधिकारीको कुरा सुन्नुहोस्। उहाँले के भन्नुभएको छ भने माले सिआइएको हो, थाहा छ नि तपाईँलाई। अर्को तुलसीलालले संसारमा 80वटा देशमा लेड बाई वासिङटन यिनीहरूले बनाएको हो भनेको भनेको छ, हो अमेरिकाले बनाएको छ।
ए, 80वटा देशमा अमेरिकाले सिआइएले कम्युनिस्ट पार्टी गठन गरेको,
त्यसरी नेपालमा बनाउँदा कति थाहा हुन्छ? एडेड बाई the Americans, हुँदैन? त्यही होइन, होइन, आँखाले नदेखेको कुरा भन्न सकिँदैन, हुँदैन? तर कसरी अगाडि बढे? हामी रात दिन काम गर्ने मान्छे सकेनौँ, हाम्रा कार्यकर्ता भोका भए। आज एउटा पनि एमाले मान्छे भोको देखाइदिनुहोस् मलाई। त्यसो कमल कोइरालाको कुरा, कमल कोइराला जस्तो धनी मान्छे पनि खान पाएन, हुँदैन?
तर अहिलेका एमाले त सबै एनजिओसँग जोडिएका छन्।
अहिले अर्को कुरा पनि भन्छु, तपाईँ खुद आउने हेर्नुहोस्, म बनारसमा हुर्केँ, पुष्पले खान पाउँदैन थियो। त्यो स्टेसनमा गएर एक नेपाली गोरखपुर जाने, कटिहार जाने, त्यहाँ त्यसमा एक आना दुई आना चार आना दियो धेरै भयो। तुलसी दिल्लीमा थियो, खानै पाएको छैन। आज यी कसरी खान्छन्? कहाँबाट दियो पैसा? यिनका जनधनी सुनधनी खान पाएका छैन, देखाइदिनुहोस् कहाँ रह्यो पैसा? पार्टी चलाउनु कसले दियो पैसा? हेर्नु भएन। त्यसरी हामीले तुलसीलालले भनेको 80, हुँदैन, मनमोहनजीले भनेको सिआइए, यस्तै हुन सक्ने सम्भावना धेरै छ।
ए त्यो खालको जस्तो मनमोहनले जीले भनेको 80 देशहरूमा सिआइएले खोलेका कम्युनिस्ट पार्टी र तुलसीलालले
हो, त्यो हेर्नु पऱ्यो नि। एउटै त्यसो भने नि यिनले पार्टी चलाउनलाई पैसा कहाँ पाए त्यो हेर्नु परेन, यहाँ साबित गर्नु भएन। हामीले यसरी हुन्छ हुन्छ लेभी भन्छन्, लेभी कति हिसाब दिनु परेन, हुँदैन। त आज पनि अनुसन्धान गर्नु राम्रो नि, त्यो मिडिया अनुसन्धान माने मालेका नेताहरू कहिले भोको रहेनन्,
एमालेका नेताहरू कहिले पनि भएको रहेन
कहिले भोको रहेनन्, मैले देखिनँ भोको। जस्तो पुष्पलालको कुरा गरेँ, तुलसीलालको कुरा गरेँ, कमल कोइरालाको कुरा गरेँ, होइन?
भने उनीहरू
तपाईँ अहिलेसम्म
जस्तो तपाईँले त अब राणा पनि देख्नुभयो होइन, अब बहुदल काल पनि देख्नुभयो 46 सालपछि, अब अहिलेको गणतन्त्र पनि देख्नुभयो। राणाकाल कस्तो थियो?
हेर्नु, म सोध्नुहुन्छ भने राणाकालको जमानामा सरकारको बजेट धेरै कम, कुनै आम्दानी थिएन, त्यो मार्फत भन्सार यो दुइटा आम्दानी हो, बुझ्दैन। त्यही पनि उनीहरूले धेरै काम गरे। हेर्नु, उनीहरू राणाकालमा चाहिँ एउटै डर उनीहरू थियो, यी पढे लेखेका मान्छे त डराउँथे, संस्था खोल्न दिँदैन, स्कुल खोल्न दिँदैन थिए, न त उनी गाउँ गाउँ गएर चोरी डकैती रोक्थे, दौरा गर्थे, बुझ्दैन। तपाईँले एउटा न्याय कति ठुलो ठुलो थियो भन्दाखेरि अन्तिम निर्णय श्रीतिले गर्थे। हाकिममा 9 करोड 8 के भनिएको छ भने हाम्रा हजुरले कोही निर्णय गरिएको छ र त्यो ठिक छैन भने कार्यान्वयन गर्दाखेरि जाहेर गर्नु, जाहेर नगर्ने बिचारीले दण्ड खान्छ। अन्तिम निर्णय प्रदान गरे पनि एउटा बिचारीको निर्णय ठिक भन्छन्। कति न्याय गर्दो रहेछ आज छ न्याय, जानुहोस् अदालत, आज अदालत जान्छ के छ, सर्वोच्च अदालतमा काङ्ग्रेस छन्, एमाले छन्, अरू कोही छ? वकिल पनि काङ्ग्रेस एमाले, न्यायाधीश पनि काङ्ग्रेस एमाले, जनताले न्याय कहाँ भन्ने? अरू वकिल गुजारा कसरी गर्छ? अहिले हेर्नुहोस् न,
जस्तो तपाईँ अब राणाकाल यसरी देख्नु, 7 सालदेखि तपाईँले 17 सालसम्मको अवस्था तपाईँको विचारमा चाहिँ कस्तो रह्यो?
म भन्छु तपाईँलाई पनि राणाकालमा चाहिँ एउटै गल्ती, एउटै जनतालाई अगाडि बढाउनु गरेन, पढ्न लेख्न जनता चाहिँ डराउँथे, उनीहरू एउटै गल्ती हो। न त शान्ति सुरक्षा चोरी डाकाको धेरै गरे, रोके, बुझ्नु न, न्याय पनि गरे, न्यायमा अन्याय गरेको छ, न्याय गरेछ। अहिलेको अवस्था त्यो बेला न्याय धेरै, त्यो पढ्नु फैसला धेरै न्याय गरेको छ। अब रह्यो प्रजातन्त्र सुरु आउनु बित्तिकै स्वार्थी 7 सालपछि अवसरवादीहरू राज हुने, उति भ्रष्टाचार थिएन तर अवसरवादीहरूले राज गरे, त्यो पनि सप्रेन त भनेको 46 साल प्रजातन्त्र बन्ने, त्यो प्रजातन्त्र भन्यो कि भ्रष्टाचार, अहिले गणतन्त्र भनेको लुटतन्त्र, यो अवस्था आइसक्यो, यसरी सिँढी हो, हुँदैन।
जस्तो तपाईँले 17 सालको राजा महेन्द्रको कदमलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो?
अब हेर्नु, अहिले मैले के भन्ने गरेको छु महेन्द्र कदमलाई, वास्तवमा भन्नुहुन्छ भने विश्वप्रसाद कोइरालाले समय पाएको थिएन, हुँदैन। तर काङ्ग्रेसीहरू सेनकुटा कपडा लाउँथे, जनतालाई जनता लुट्थे, कमिसन खाने जनता चाहिँ। म पनि यसो जनताले सदान पाइन्छ त्यो हेर्ने राम्ररी अनुसन्धान हेर्नुहोस्। त्यसैले अलिक समय दिनुपर्ने थियो, बुझ्नु, तर भ्रष्टाचारको जडो सुरु भइसकेको थियो,
ए त्यति बेलाको बीपीको सरकारमै भ्रष्टाचारको प्रारम्भ सुरु भइसकेको थियो।
हो हजुर। त्यसैले त्यो सहन सकेन होला राजा महेन्द्रले, कु गरिदियो, हुँदैन। देश त बिग्रिरहेको थियो नि। हुन त के भने क्यान्सरको रोगीलाई के भन्छ भने क्यान्सर लाग्यो भने सुरुमै दबाई गर, पछि बढ्छ। सायद त्यही होला, क्यान्सरको दबाई गर्ने किसिमले राजा महेन्द्रले सोच्या होला, हुँदैन। तर त्यो कदमलाई म समर्थन गर्दिनँ।
त्यो कदमलाई तपाईँले समर्थन चाहिँ गर्नुहुन्न, तर परिणाम के भन्दा काङ्ग्रेसकै के भन्दा भ्रष्टाचार लुटतन्त्रको कारण त्यो 17 सालको अवस्था आएको।
हो हो, त्यसो 17 साल ल्याउने कारण पनि काङ्ग्रेसै हुन्, हुँदैन।
तपाईँले महेन्द्रको 17देखि 28सम्मको जो अरण्यको राजमार्ग, पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग सबै खुले। अब तपाईँ त केशरजङ रायमाझीसँग अत्यन्त सामिप्यतामा रहनुभयो। जस्तो महेन्द्र राजमार्गको प्रारम्भ नै तत्कालीन सोभियत सङ्घबाट भएको छ, यो यसको इतिहास अलिकति बताइदिनु।
त्यो पनि बताउँछु तपाईँलाई। हेर्नुहोस्, माने जुलाई 2056 मा राजा महेन्द्र र राजा महेन्द्र टङ्कसाजी प्रधानमन्त्री थिए, बुझ्दैन। यिनीहरूले दोष सम्बन्ध गरे, सारा संसारमा हाहाकार भयो। त्यसमा चाहिँ सोभियतसँग दोष सम्बन्ध गर्ने, चिनसँग सम्बन्ध बहुतै कम। त्यत्रो हिम्मत, त्यो हिम्मत देखेर चिनले के भन्यो भने कि तिम्रो देशमा राजा चाहिन्छ। रुसले कुटानी गरेन, तर के गरे रुसले राजाले आफ्नो देशमा बोलायो, भयङ्कर स्वागत।
र त्यो स्वागत चाहिँ गरेन। आज चिनी कारखाना जति छ नि त्यो राजा महेन्द्रलाई दिएको हो, जनताले होइन। किन उनीहरूको नजरमा यो राजा चाहिँ प्रगतिशील छ, यो जान त एन्टी इम्पेरियलिजम छ, त्यो तिनीहरूको भावना थियो सोभियत। त्यसरी मैले भनिरहेको छु, माओ सेतुङ जस्तो राजा चाहिन्छ भन्ने, सोभियत सङ्घले चाहिँ नि मुखले नभने पनि राजाले स्वागत गर्ने, हामी जनताले चाहिँ विरोध गर्ने। ल भन्नुहोस्, यी ठुला देश कम्युनिस्ट देश होइन।
भनेपछि त्यति बेलाको चिन र सोभियत सङ्घको राजा महेन्द्रप्रति समर्थन थियो।
त्यसैले अर्को कुरा के हुन्छ नि, त राजावादी जो नि, तर अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीमा रायमाझी मेम्बर थियो। त्यो रुसले कसले मान्यो, चिनले कसले मान्यो, रायमाझीले मान्यो, यिनले मान्यो?
जस्तो एउटा गजब छ कि रायमाझीलाई सधैँ राजावादी भने, तर अन्तर्राष्ट्रिय कम्युनिस्ट इन्टरनेसनल कम्युनिस्ट फोरममा रायमाझीलाई चाहिँ मान्यता दिए।
त्यही मैले त्यही भने नि,
यहाँ यो तपाईँको चाहिँ के भन्दा मोहन विक्रम पुष्पलालहरूलाई किन होला नदिएको?
मैले भने नि तपाईँलाई कि रायमाझी इमान्दार, व्यवहारिक, सक्रिय र त्यागी, किन आफ्नो सम्पत्ति लगाएको छ रायमाझी। त्यसै त्यो सबै गुणबाट शुद्ध कम्युनिस्ट हो, बुझ्नु न, विचार आउँछ। त्यसैले रुसले र अन्तर्राष्ट्रिय जगतले उसलाई नै कम्युनिस्ट मान्यो, अरूलाई मानेन। यसै अन्दाज हो नि त कम्युनिस्टको रायमाझी अरू कोही छ?
तर यहाँ त सबैले अब रायमाझीले के भन्दा कम्युनिस्ट विचार छोडेर राजावादी भएको भनेर
अन्तर्राष्ट्रिय एकछिनलाई भन्नु ल, राजावादी रायमाझी भयो होइन, के एउटा नै गयो, तिमी त राजावादी होइन नि, खोइ त कम्युनिस्ट कहाँ छ अहिले? खोइ कम्युनिस्ट देखाइदियो न, के पुष्पलाल छौ तिमी? ल अहिले कहिले चाहिँ हाम्रो भन्ने मदन भण्डारीको नाम लिन्छन्, अरू कोही छ? मदन भण्डारीले के गर्छ थाहा छैन मलाई, हुँदैन। पुष्पलाल, तुलसीलाल, मनमोहन भन्छ भन्दैन यसले। आज छ कोही नेता देखाइदिनुहोस्।
भनेपछि यो रायमाझीवादीको आक्रमण तपाईँको चाहिँ त्यही अमेरिकनहरू तुलसीलालले मनमोहन अधिकारीले भने जस्तै त्यो अमेरिकनहरूले खोलेका कम्युनिस्ट पार्टीहरूले रायमाझीमाथि आक्रमण गरे हो।
मेरो विचारले बुझ्दैन, रायमाझीलाई राजावादी भनेर हेला गर्नुको कारण चाहिँ नि जनतालाई भड्काउने, किन के भने जे होस् भन्दा पञ्चायती व्यवस्थामा के अरे जनता पक्षमा थिएन, पञ्चायती व्यवस्था पक्षमा थिएन, यो चाहिँ निश्चय मान्नुहोस्, बुझ्दैन। त्यसैले काम त कतिले राम्ररी गर्थ्यो, उसको कामलाई निस्तेज पार्नको निम्ति उसलाई राजावादी भनिकन जनतालाई टाढा पार्ने कोसिस हो यो,
ए त्यो के भन्दा रायमाझीलाई राजावादी भनेर त त्यो आरोप लगाएर जनताबाट चाहिँ के भन्दा टाढा टाढा पार्ने यो पश्चिमाहरूको एउटा मिसन।
अलग गर्ने त्यही हो। हो
यसलाई चाहिँ तपाईँले त्यसरी। अर्को तपाईँको चाहिँ के भन्दा 1949बाट 76सम्म त चिनमा माओ सेतुङ नै सत्तामा रहनुभयो।
कसले
1949 जनवादी चिनको जनक्रान्तिपछि 76सम्म त माओ सेतुङ नै चिनको राष्ट्रपति हुनुभयो।
हो
तर नेपालबाट रायमाझी र मनमोहन तपाईँहरूलाई चाहिँ बोलाउनु भयो, तर यो पुष्पलाल, मोहन विक्रम एकदम मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भन्नेहरूलाई माओ सेतुङ सत्तामै रहँदा पनि बोलाउनु भएन नि चिनमा, जस्तो निर्मल लामाहरूलाई किन होला?
होइन, त्यो चाहिँ नि मलाई सम्झमा आएन। जस्तो कि जस्तो यिनीहरू गए नि, चिनमा पनि गए नि त, रुसले बोलाएनन्, मनमोहनलाई बोलाए, रायमाझीलाई बोलाए, रुस गए, रुसबाट चिन गए। किन मनमोहन राई टिबी रोगी थियो, त्यो औषधि गएको हो चिनमा,
ए त्यो क्षयरोगको रोगी थियो, त्यो औषधि गर्न उहाँ चाहिँ चिनमा जानुभएको थियो।
हो गएको।
तपाईँले पञ्चायती व्यवस्था पनि हेर्नुभयो, 28 सालपछिको पञ्चायती व्यवस्थालाई कसरी लिनुहुन्छ?
अब तपाईँलाई एउटै कुरा भन्न चाहन्छु म, बुझ्नु न।
28देखि 46सम्मको
म पञ्चायतकालमा स्नातक 750 थिएँ, मलाई कृति विश्व चाहिँ मन्त्रीबाट धेरै गर्यो, म खाइनँ, बुझ्नु। जब राम राजालाई गर्दा कृति विश्व प्रधान थियो, राजाले के भन्यो कि त्यसलाई भित्र पस्न नदेऊ, तर भित्र पस्यो, तपाईँ थाहा छैन। अनिखेर कृति विश्व राजीनामा गरिदियो, किन उसले आफ्नो कर्तव्य पालन गर्न सकेन। सिंहदरबार 30 सालमा आगो लाग्यो होइन, कृति विश्वले आगो लगाइदियो। आज देशमा हाहाकार छ, देशमा लोकतन्त्र छ, देशमा भ्रष्टाचार छ, को दोषी? जब आगो लाग्यो राजाले भन्यो भने ए तिमीले आगो लगाएको, ल म सरकारको सबै सुशासन गर्ने मेरो जिम्मेदारी हो, जब सम्पत्ति राख्न सकिँदैन, सुशासन गर्न सकिँदैन, म किन बस्ने, म अपराधी के चाहिँ भने
नैतिकताको रूपमा राजीनामा दिनु।
त्यसैले आज अपराधीको अर्कै कुरा भन्छु, विशेषज्ञ कुरा भन्छु, बुझ्दैन। विशेष राजावादी घाँटी जोड्ने होइन, रायमाझी राजावादी, उसो आक्रमण, विशेष राजावादी हो कि होइन? आज त्यही काङ्ग्रेसीहरू गणतन्त्र भन्छन्, आफ्नो नेताको बर्खास्त गर्ने भन्नुहोस्।
तर विश्वेश्वर प्रसाद 33 सालमा फर्कँदा उहाँलाई राष्ट्रवादी भन्ने, 18 सालमा फेरि रायमाझी राजालाई सहयोग गर्न जाँदा राजावादी भन्ने, यसलाई कसरी हेर्नु?
हो, त्यही सोध्नुहोस्, त्यही उनीहरू सोध्नुहोस् न। विश्वेश्वरले राजाले सबभन्दा दुःख कसलाई दियो भने विश्वेश्वरलाई दियो। 8 महिना जेलमा रह्यो। तर विश्वेश्वर विकासवादी विचार गरे, उसले के देख्यो, नेपालमा राजा चाहिन्छ, त्यसै मेरो घाँटी छ जोडिएको छ भन्यो। अहिले पनि हेर्नुहोस्, अहिले पनि नेपालीको धेरै राजावादी छन्, हुँदैन। त्यसरी नेपालको अर्को मैले भनिरहेको छु, तर भनिरहेको छु, इन्डियाबाट भारतबाट हिन्दू राजा खतम, एउटा चाहिँ पुरातात्विक रूपमा चाहिँ नि हाम्रो देशमा राजा रहे, हिन्दू राजा रहे पुरातात्विक हो। राजा राम्रो खराब भन्न सक्दैन, बुझ्दैन, असल भन्न सक्दैन, आफ्नो ठाउँमा छ।
त्यो आफ्नो ठाउँमा छ।
तर हाम्रो निम्ति त संसारलाई 3 अरबलाई त हिन्दू राजा चाहिएन, हिन्दू धर्म चाहिएन। बडा प्रजातन्त्रवादी वर्ल्ड प्रजातन्त्रवादी हुनु संसार 3 अरब हिन्दूको राजाको छ, सोच्नु तपाईँ। तर अर्को पनि भन्छु, म बाली गइरहेको थिएँ, एउटा मेरो छेउमा एउटा समयमा एउटा इन्डियन नेता पनि थिए, उसले भन्यो हेर तिमी गलत गर्दैछौ, ए राजाले कति खाना अरब देऊ न, तर हामीलाई हिन्दू राजा चाहिन्छ। तपाईँ हेर्नु, वीरेन्द्र दक्षिण भारतमा घुम्नु गयो, उसले कुल्चिएको माटो लिनलाई भिड माटो भने त्यो श्रद्धा जो हो हामीले काम गर्नु परेन, पऱ्यो परेन तपाईँले 3 अरब हिन्दूको श्रद्धा लिनु परेन, सानो लिनु परेन हामीले। त्यसैले हामी के भन्छौँ भन्दाखेरि राजालाई संवैधानिक रूपमा राख, बुझ्यो नि, काम प्रथा चुनिएको मान्छेले गर भन्छौँ हामी, भन्छौँ, बुझ्नु न। किन यो 100वटा राजा हामीलाई चाहिएको छैन, यी लोकतन्त्रका राजा हामीलाई चाहिएको छैन।
यो 100वटा राजाभन्दा बरु खराब मध्येको कम खराब एउटै राजा ठिक भन्ने तपाईँको यो मान्यता रह्यो।
हो, एउटा राजा हो हो हो।
अब म एउटा सोध्छु, तपाईँले त धेरै अब 8 सालदेखि अहिलेसम्म धेरैसँग सङ्गत गर्नुभयो, तपाईँको दृष्टिकोणमा मातृका प्रसाद कोइराला कस्तो नेता?
अब त्यो हिजो मैले भाषण भनेको थिएँ, म अझ भन्छु, 7 साल महावीर शमशेर सुवर्ण शमशेर मात्रै 7 साल हुँदैन थियो, हुँदैन थियो।
महावीर शमशेर सुवर्ण शमशेर नभएको भए 7 साल हुँदैन थियो।
महावीर शमशेर सुवर्ण शमशेर मात्रै नभइदियो भए किन भन्छ भने हाम्रा विश्वप्रसाद कोइराला बनारसमा बस्थे, कलकत्तामा बस्थे, दार्जिलिङमा बस्थे, जनतामा घुमेको उति देखाएको छैन।
कसरी? 7 सालको त सबै बीपीले जोड्ने गर्छ नि त यहाँ।
जनतामा घुम्ने जब दुईजना, एउटा गणेशमान, अर्को मातृका। मातृका चाहिँ हाम्रै थाहा छ, हाम्रा दाजुहरू दरबारमा पढ्थे, म पनि आराममा पढ्थेँ, जब आउँथेँ। मातृका चाहिँ नि हाम्रो विद्यार्थी होस्टेलमा बस्थे 10 दिन 15 दिन बस्थे त्यहाँ, भात पकाउँथे। माने जनताको बिचमा पुग्ने को हो? मातृका। जनताले सचेत गर्ने को? मातृका हो कि हरेक ठाउँमा मातृका पुगेको छ भने आज मातृकालाई हामीले हिँडाउन पाइन्छ? ल भन्नुहोस् त। इतिहास हेर्नु, काम कसले गर्यो, कामलाई मर्यादा दिनु भएन। त्यसपछि जब विश्व छुट्यो नि सेल्जा, आज सेल्जा कहाँ? फार्मेसी आज महेन्द्रनगर, कोही काम गरेछ जनता बिचमा?
बीपीलाई कसरी हेर्नुहुन्छ?
होइन, बिपी के छ भन्छ, बिपी चाहिँ बेइमान होइन, असल हो। तर मसँग सोध्नुहुन्छ भने बिपी चाहिँ नि राजाको पक्ष बाहेक अनि अव्यवहारिक हो, हुँदैन? जस्तै मान्छे चाहिँ अव्यवहारिक हो।
कसरी अव्यवहारिक?
अब त्यो लामो नभन्नु, बुझ्नु न। जनता कस्तो हो के हो त्यो बिच्नुपर्छ। त्यो जनताको कुरा त जनताको कुरा तपाईँ भनिदिन्छु। हाम्रो लेखनाथ कविले के भने, गोरुग्राही जहाँ छैन बेकामा सानो गोरी त्यहाँ गोरु भने भनेन, करुवा भिड्का दोस्रो के भने, ए जनता किन पढ्ने, पढी त वर्ग खाली अन्त वर्ग गरिकन सब गरेर भनेन। अब ए जनता तिमी पिछा छ अलिकति धर्म हया गरे त्यो बुझ्नु भएन हाम्रो जनता कस्तो छ। दोस्रो लक्ष्मण दगरले भन्नु, ए जनता यहाँ खान पाउँदैन जाऊ लासा, आज हाम्रो विदेशमा जान्छ, कति कति सुर रहेछ। अर्को वर्षसम्मको के भनेको छ, यहाँ दैत्य र देवको सङ्ग्राम हुनेछ, दैत्य जित्नेछ देव हार्नेछ। आज त्यही भइरहेछ, दैत्य जितेछ हामी हारेको छौँ।
आज चाहिँ राक्षसहरूको शासन छ नेपालमा।
हाम्रो कविले भने होइन, त्यो कुरा बुझ्नु पऱ्यो नि। हाम्रो विश्वेश्वरले जनता कस्तो छ, यो देशमा लुटा कस्तो छ, स्वार्थी कस्ता छन् बुझ्नु परेन।
तपाईँको दृष्टिकोणमा डाक्टर केआई सिंह, डाक्टर केआई सिंह
के केआई सिंह के छ भने, केआई सिंह देशभक्त हो, बुझ्नु, त्यसमा कुनै फरक छैन। अब बुद्धिको लडाका मान्छे बुद्धिको कमजोर हो, तर मान्छे इमान्दार हो। त्यहाँ भने
तपाईँको दृष्टिकोणमा टङ्कप्रसाद आचार्य,
टङ्कप्रसाद धेरै उच्च मान्छे, धेरै उच्च मान्छे, तपाईँ धेरै उच्च मान्छे। म अझै भन्दैछु, टङ्कप्रसाद शासन देखाइदेऊ कस्तो। म देखाएको छु नि, प्रधानमन्त्रीबाट हटेपछि खाना थिएन टङ्कप्रसादजीले,
ए प्रधानमन्त्रीबाट हटेपछि खान थिएन।
कमर उडेर फुका बस्यो, त्यो खाना थिएन। पछि राजाले मोटर किन 50,000 दियो, पछि पवन सौन्दर्यले अलिक झापा जग्गा दियो, त्यहाँ खायो। त्यो प्रधानमन्त्री इमान्दार, त्यो भन्नु इमान्दार, त्यसले चाहिँ निजामती कर्मचारी ऐनहरू बनायो, सोभियतसँग र रुस सम्बन्ध जोड्यो, गरेन। संसारले इतिहास हेर्न, उसले भ्रष्टाचार गर्यो, चिनले उसलाई 6 लाख दियो, त्यो सब बाँड्यो, आफू कङ्गाल हुँदैन,
ए भनेपछि प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री छोडिसकेपछि
खाना पाएन।
खान पनि नपुग्ने अवस्था टङ्कप्रसाद आचार्य।
हो, तपाईँलाई फेरि भनिहाल्नु, रामहरि शर्मालाई हामी तिनजनाले पोसेको हो।
रामहरि शर्मालाई।
हो भन्दा रामहरि प्रधानमन्त्री मान्छे होइन, कति उच्च कुरा मान्छे
तपाईँको दृष्टिकोणमा डाक्टर तुलसी गिरी, डाक्टर तुलसी गिरी
को। हेर्नु, तुलसी गिरी हाम्रो सम्बन्ध के सम्बन्ध तपाईँ भन्ने हेर्नु, दाजुहरू दरभङ्गा पढ्नुहुन्थ्यो, दरभङ्गामा मदन गिरी र दरभङ्गा राजा धनी यिनीहरू दोस्ती, नेपाली हामी जान्थ्यौँ, बुझ्नु न। अब तुलसी गिरीकै कुरा त जब 7-7मा 32 जना घायल भए, ऊ मेडिकलमा पढिरहेको थियो, हामीले चाहिँ लगेर औषधि गर्न थाल्यो। त्यसले के भन्छ थाहा छ, लुटाएको औषधि गर्दैन। के भन्नुहुन्छ, तुलसी गिरी अति चलाक, बुद्धि भएको मान्छे र अवसरवादी हो,
अति चलाक बुद्धि भएको अवसरवादी।
हो मान्छे हो, हो अवसरवादी हो।
तपाईँको दृष्टिकोणमा सूर्यबहादुर थापा
हेर्नु, सूर्यबहादुर थापा चाहिँ राम्रो हो, ऊ व्यवहारिक मान्छे हो। ऊ पञ्चायत व्यवस्था जो लाग्यो नि, उसको किताब पढ्नुहोस् न, उसले एकदम सही कुरा, हाम्रो यहाँ प्रजातन्त्र निर्देशित प्रजातन्त्र हुन्छ। निर्देशित अर्थात् राजालाई राखेर अनि निर्देशित प्रजातन्त्र, केही गल्ती हो राजाले पक्र्ने। सुझाव के भने प्रशासकीय बुद्धि उसको धेरै राम्रो छ।
रेफ्रीको रूपमा राजालाई राखिराख्नुपर्ने,
हो, निर्देशित प्रजातन्त्र चाहिन्छ, मूल सिद्धान्त त्यही हो।
ए निषेधित प्रजातन्त्र सूर्यबहादुरको।
तपाईँहरू आखिर उसले क्रान्ति गरेन, भर्ता भएन, जेल गएन, खराब कुरामा लड्यो उसले, आफूले दुःख पायो, राम्रो कुरा बोलेन। अहिले पनि भन्छु, सूर्यबहादुर थापालाई उसको कुनै पनि प्रशासनका गल्ती देखाइदिनुहोस्, धेरै योग्य मान्छे त्यो।
तपाईँको दृष्टिकोणमा कीर्तिनिधि विष्ट, कीर्तिनिधि विष्ट।
को कृषिमा चाहिँ धेरै माथिको, तर अलिकति बुद्धिमा कमी हो। तपाईँले भन्छु नि, मलाई कस्तो भन्दा म राजनीति छैन नि, म राजनीति खोजी खोजी गरेर आलोचना गर्थेँ, सत्य कहिले कहिले छैन। एक दिन मेरो मुखबाट गलत कुरा निक्ल्यो, मलाई लोभी आउँछ भने तपाईँ, मैले हात माफी मागेँ। कति प्रजातन्त्रवादी तपाईँलाई गाली गर्छौँ, समाउँछौँ, हप्काउँछौँ भन्दा तपाईँ कहिले रिसाउनु भएन, किन सत्य कुरा थियो। आज सत्य बोल्नुहोस् त, तपाईँ जाइहाल्छ। आज रवि लामिछानेलाई हेर्नुहोस् न, हिजो लामिछाने के थियो थाहा छैन मलाई, तर गृहमन्त्री हुँदा धेरै अपराधी छन्, त्यो आज हेर्नु दशा गरेको कति दशा गरेको छ।
तपाईँकै ल फर्मबाट तपाईँको कानुनी अभ्यास प्रारम्भ गरेका प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो पनि बडा कथा सुनाउँछु तपाईँलाई। मैले के भनेको छु कि एकछिन बन्द गऱ्यो, पेसाब आउँछ है, बन्द गऱ्यो है, पेसाब आउँछ। अन्त चारवटा खाताको कुरा सुनाउँछु तपाईँलाई है।